प्यारो मान्छे, प्रेम दिवसको एक दिनले मलाई कहाँ पुग्नेछ र? तिमीलाई प्रेम गर्न त मलाई यो जुनी पनि कम परेको छ। मनले प्रेम गर्नलाई कहाँ समय पर्खिन्छ र? कहाँ तिथि मितिमा बाँधिन मान्छ, कहाँ उपहारहरूमा जोखिन जान्छ। यो मन त जतिसम्म सास चल्छ त्यतिसम्मै तिम्रो प्रेम सँगाल्न चाहन्छ, हरेक पल, हरेक दिन, हरेक जुनी। तिमी त अर्कैको मान्छे हौ त। तिम्रो लागि पो म अर्कैको मान्छे भएँ, मेरो लागि त तिमी होइनौ नि। अनि साथमा त म छैन नि त, सिँगै मुटुमा राखेको छु, यतिले पुगेन र? अनि याद आउँदा आँखा चाहिँ किन रसाउनु नि? आँसुलाई पनि त आफ्नो मान्छे चाहिन्छ होला पोखिनलाई। बोल्न मन लाग्दा नबोल्ने तस्बिर हेरेर बस्नुपर्छ, के काम? माया गरेको मान्छे त आँखा चिम्म गर्दा छर्लङ्ग अगाडि देखिन्छ, किन चाहियो तस्बिर? फाल्देऊ। न त पुरिन्छ घाउ टाले पनि, न त रित्तिन्छ याद पखाले पनि। एक तिम्रो तस्बिर छ पछुतो लाउने, फाले पनि सम्हाले पनि।
तिमी आउँछौ भने मेरो गाउँ, मागेर बुकी फुलसँग सुवास छरिदिउँला तिम्रा वस्त्रहरूमा। तिमी आउँछौ भने मेरो गाउँ, मागेर बुकी फुलसँग सुवास।
तिमीले चिन्न सकेनौ त्यो तिम्रो कमजोरी हो, तर जब पुरुषले प्रेम गर्छन् नि, अथाह गर्छन्।
आज मसँग समय थियो यसमा थकाइ मार्ने। मजाले बसेँ त्यसको फेदीमा रहेको इँटाले बनाएको घेरोमा। दाहिने देब्रे दुवैतिर आँखा फ्याँकिएका थिए मेरा। कताबाट आउने हो ऊ? कस्ती छे होला ऊ? कसरी आउँछे होला ऊ? मलाई चिन्छ कि चिन्दैन होला? 10 मिनट बित्यो, कतै सङ्केत फेला पारिन। धैर्यको बाँधमा धक्का महसुस हुन थाल्यो। 20 मिनट बित्यो, अझै कुनै सङ्केत छैन।
यो विकल्पै विकल्पहरूको सहर हो। यहाँ आवश्यकता अनुसार परिवर्तन गर्न मिल्छ, व्यवहार पनि मन पनि।
सास फेर्ने जस्तो अप्ठ्यारो पनि अरू केही हुँदैन क्यारे। जिन्दगीको दौड जित्न दौडिँदा दौडिँदै मान्छे सानोभन्दा सानो कारणले जिन्दगीको खेल मैदानमा लड्छ र फेर्न सक्दैन सास। लेख्दा लेख्दै, गाउँदा गाउँदै, हिँड्दा हिँड्दै, दुनियाँलाई जित्दा जित्दै संसारको सबैभन्दा शक्तिशाली मान्छेले पनि फेर्दा फेर्दै फेर्न सक्दैन सास। साँझ झमक्क पर्न लाग्दा मानिसहरू साँझबत्ती बाल्न लाग्दै थिए। अस्तव्यस्त मान्छेहरूको घुइँचोभित्र सुनसान छाप्राहरूको गल्ली गल्लीमा कुकुरको आवाजले सन्नाटा चिरिदिन्थ्यो। शिविरले पटक्कै बास बस्न सकिरहेको थिएन।